नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
अनि फेरि उहाँपछि एक्लै बस्ने बानी छ कि धेरै जसो चाहिँ
साइलेन्टमा।
साइलेन्टमा पत्रिका पढ्ने, अनि त्यस्तो किताबहरू पढ्ने, त्यो ट्याबहरू हेर्ने, मोबाइल हेर्ने, सबै त राम्रै लाग्थ्यो।
उम्,
कुनै कुनै चाहिँ हुन्छ नि, अब जस्तो सन्त दाइसँग बिर्सिन गर्नु पर्थ्यो क्या।
अँ।
अनि अब त्यस्तो त्यस्तो आयो भने चाहिँ अब बुढासँगै छोरासँगै बसेर हेर्दा अहिले तिनीहरूको मुख हेर्छु कि म कस्तो कस्तो आफूलाई अप्ठ्यारो अप्ठ्यारो लाग्ने त्यो होइन भने त्यस्तो हुँदैन।
अँ, अँ। त्यो बेलामा बरु उहाँहरूले सहजै हेर्नुहुन्थ्यो होला, तर तपाईँलाई अलिकति अप्ठ्यारो।
मलाई अलि अप्ठ्यारो लाग्थ्यो।
यहाँहरूको सुन्नेको लभ म्यारिज पनि हो, एरेन्ज म्यारिज पनि मिक्सै हो।
होइन, एरेन्ज नै हो त, 13 वर्षले कसले लभ गर्छ?
भिनाजुले मलाई त्यस्तै भन्नुभएको थियो।
त्यस्तो त होइन हो र, देखा चाहिँ हो पहिला पहिला।
अँ, अँ।
अब कुरा गर्दाखेरि त्यसलाई दिन्छु भन्दाखेरि नाइ पनि भन्न मैले, अब सानै थिएँ।
मलाई त्यो सबै चिज एउटा रिस बाहेक सबै चिज राम्रो लाग्छ।
एउटा त रहेछ नराम्रो लाग्ने होइन, रिस चाहिँ अलिकति कडा।
होइन, रिस गर्नु, रिसले के हुन्छ भनेदेखि दिमागमा ड्यामेज गर्छ, दिमागका सेल ड्यामेज हुन्छ, दिमागको सेल ड्यामेज गर्छ।
उहाँले त्यसै भनेर मलाई सम्झाउने हो कि, तर मलाई रिस उठिहाल्छ। त्यस्तो सबैजना बसेका छन्, हेरेका छन्, अब हाम्रो सुट भइराखेको छ, त्यहाँ हुने त केही होइन, तैपनि मान्छेले कुरा काट्ने भन्ने, त्यहाँ चाहिँ देख्दाखेरि त दुईजना मात्रै देखिन्छ नि त।
हो, सुरु सुरुमा
कसैले चाहिँ अब अलिकति हल्ला खल्ला गरेर रमाइलो गरे, हाँस्न थाले, क्यासेट स्यासेट बजाए अथवा उ गऱ्यो भने उहाँ उठेर अन्त्य जानुहुन्छ फेरि।
हो। ए, चुप लाग्ने यो दिन।
चुप लाग्ने भयो।
भनेपछि अलिकति भिनाजु त ओभरअल भन्नुपर्दा घरमा चाहिँ कहिले पनि नबाज्ने, झगडै नगर्ने, एकअर्कालाई बोली नफर्काउने, एकदम कुल, आनन्द, साइलेन्ट स्वभावको,
ऊ जस्तो क्या जोगीहरू हुन्छ नि, तपस्या गरेर बस्ने मान्छेहरू जस्तो क्या, ध्यान गरेर बस्ने
ध्यान गरेर बसे जस्तो साइलेन्ट।
होला, कतिवटा सँगै बसेपछि हजारौँवटा होला, तर मलाई त्यस्तो याद छैन।
सम्झिने यादै दिदीलाई याद छ त्यस्तो कुनै?
मलाई अब त्यो भागवतमा पढेको सबै चिज याद हुन्छ, तर यी खतरा खुत्रो कुरा याद हुन्न।
त्यस्तो इन्ट्रेस्टै दिनुहुन्न क्या अरू कुरामा उहाँले।
किताबको सोध्यो भने चाहिँ फ्याट फ्याट भन्नुहुन्छ होला।
उनको बुवाले चाहिँ नि पहिला पहिला त्यो हेर्दाखेरि बुवाले नै मन नपराएको, पराउनु भएको थिएन भनेर चाहिँ एकजनालाई अस्ति मात्रै भन्यो। अब त्यो बेलामा होइन, जबकि ऊ मेरो भइसकेको छ, उनलाई त के मतलबै थिएन नि त होइन, तैपनि उहाँले भन्नुभएछ।
त्यही त।
त मैले त भन्ने कहिले पनि।
म्यागजिनमा मेरो फोटो रेसिएर छ, अनि त्यो फोटो च्यातिदिएर मन नपर बुवाले,
ए, त्यति बेला है यति धेरै माया गर्ने।
खत्तम भए बिग्री बदमास भए भन्ने नि त्यतिखेर त।
अनि अफिसमा पनि एक दुईजनाले, दुई चारजनाले नै भन्थे, पछाडि कुरा काट्थे, तिमीहरू कुरा काटिराख, आफ्नो पेसा हो, तँ गर्न सक्छस् त्यो। मैले भन्ने मान्छेलाई सोध्थेँ, तँ त्यो कलाकारिता गर्न सक्छस्, गएर एकपल्ट क्यामेरा अगाडि उभि त त्यो भनेपछि ऊ मुख चुपचाप हुन्थ्यो कि, एकपल्ट क्यामेरा अगाडि उभिन, अनि तैँले देख्छस् कि कसरी तैँले गरेका छस्, गर्न सक्छस् सक्दैन। उसले गरेको छ, आफ्नो क्षेत्र हो, गरिरहेछ, उसको क्षेत्रमा जान दिनुपर्छ भन्ने मेरो सोचाइ हो, भन्थे पनि त्यही। त्यो अस्ति उनको बुवाले चाहिँ भनेको कुरामा पनि म ती भन्ने मान्छेलाई म यही कुरा भने,
ए, यति भनेपछि मुख बन्द भइहाल्छ।
मुखबन्द, मुखबन्द।
धन्यवाद बाबु।
धन्यवाद।
अब दिजूलाई सबैले चिन्नुहुन्छ, चिरपरिचितै हुनुहुन्छ। मैले यता भिनाजुको पनि नाम सोध्न चाहेँ।
मेरो नाम नेत्रप्रसाद थपलिया।
आरामै हुनुहुन्छ?
एकदम आराम छु।
लकडाउनको समय चाहिँ कसरी बित्यो, मैले त्यो पनि सोधिहालेँ।
म त भागवत पढेर बिताउँछु, त्यहाँ भागवत हेर्नुहोस्,
अघि हामी आउँदा पनि हजुर पढ्दै
भागवतै पढ्दैछु,
गीता गीता
धेरै रुचि छ।
गीता भागवत सबै पढ्छु। मैले चारपल्ट दोहोऱ्याइसकेँ त्यो सप्ताह भन्ने भागवत
ए, चार पटक पढिसक्नुभयो।
पढिसकेँ।
धेरै रुचि छ हजुरलाई।
यो के छ भनेदेखि त्यो संस्कृति पढ्दाखेरि मलाई डायबिटिज छ, संस्कृति पढ्दाखेरि डायबिटिज चाहिँ डाउन हुन्छ भन्ने छ। वास्तवमा त्यो पढ्न थालेपछि मेरो डाउन भइरहेछ, एकदम ठिक भइरहेछ, त्यस हुनाले मैले पढिरहेको।
ए वाउ।
त्यो चाहिँ अमेरिकनहरूले रिसर्च गराएर रहेछ, यहाँको होइन। संस्कृति पढेपछि चाहिँ नि मान्छेलाई सुगर प्रेसरलाई अलिक कम हुन्छ भनेर चाहिँ नि उनीहरूले फाइन्ड आउट गरेको हेरेर मैले यो पढ्न थालेको हो।
ए, धेरै राम्रो। ओके, दिजुको के छ हालखबर?
सबै ठिक छ बाबु, राम्रो छ। अब दसैँ आयो, चाडपर्व आयो, नजिकै छ, त्यही हो।
नजिकै छ।
धेरै खुसी लागेको छ जसरी अब दिदी भिनाजुलाई यसरी फ्रेममा ल्याउन पायौँ होइन। लामो समयपछि चाहिँ जोडिएको, हामीले हुन त अगाडि पनि कुरा गर्ने कोसिस गऱ्यौँ तर अलिकति केही प्राविधिक गडबडीको कारणले त्यो अन्तर्वार्ता प्रस्तुत हुन सकेन होइन। आज चाहिँ बल्ल बल्ल जुरेको छ, आजको दिनमा जुर्यो, खुसी लागेको छ समग्रमा यसरी अन्तर्वार्ता ल्याइरहन पाउँदाखेरि। मैले वैवाहिक जीवनबाटै सोध्न चाहेँ है, हजुरहरूको अहिले कतिौँ वर्ष कटिरहेछ वैवाहिक जीवनको?
यो 48 वर्ष भयो, 48 इयर।
ओहो,
48।
13 वर्षमा बिहा भयो नि त बाबु।
सानै, त्यति बेला त सानै एजमै हुन्थ्यो है, सुनिन्थ्यो हामीले पनि, मम्मीहरूले भन्नुहुन्थ्यो।
हो
48 वर्षको यात्रा, भिनाजुले यो 48 वर्षको यात्रालाई समग्रमा कसरी चाहिँ लिनुहुन्छ, कसरी हेर्नु भएको छ?
अब सहज रूपमा, राम्रो रूपमा त्यसलाई खराब पाटाहरू कति हुन सक्छन्, ती खराब पाटाहरू बिर्सिनुपर्छ अरे के। खराब पाटाहरू हुन सक्छन् कसैको जीवनमा, हिँडेपछि गाडी हिँड्दा पनि पाङ्रोमा कहिले तल पर्छ कहिले माथि पर्छ, खराब पाटा हुन सक्छन्, तर तिनीहरू चाहिँ बिर्सिएर राम्रो पाटातिर अगाडि बढ्नुपर्छ।
दिजूले पनि कसरी लिनुहुन्छ?
त्यही हो बाबु, अब यत्रो वर्ष बितिसक्यो, राम्रै नभए त कसरी चल्थ्यो होला र।
एउटा कलाकारको श्रीमान हुनुहुन्छ होइन, कलाकारको घर भनौँ होइन, एउटा कलाकार जन्मेको घर, एउटा कलाकार रहेको घर यो, जहाँ हामी यति बेला अन्तर्वार्ता गरिरहेका छौँ, यहाँहरूकै निवासमा छौँ होइन। दिजूको यो कलाकारिता क्षेत्र जसरी आजको दिनसम्म पनि सक्रिय रूपमा लागिरहनु भएको छ, एउटा गहना भनौँ न, एउटा देशको गहनै हो नि कलाकार त। अब हजुरले चाहिँ नि यो कुरालाई कतिको गर्व महसुस गर्नुहुन्छ अनि दिदीको यो यात्रालाई कसरी लिनुहुन्छ, कलाकारितालाई?
सायद मैले त्यो गर्व महसुस नगरेर मैले एक्सेप्ट नगरे भए आजभन्दा कति 25 वर्ष पहिला सायद उसले खेल्नै पाउँदैन थियो होला नि,
एक्ज्याक्टली।
35 वर्ष पहिला
35।
35 वर्ष पहिला।
ओहो,
अनि मैले एक्सेप्ट नगरेको र मैले सहमति नजनाएको र राम्रो नमानेको भए त सायद खेल्न पाउँदैन थियो होला कि होइन र। फेरि त्यो जमानामा त मान्छेहरूले धेरैले यो लाइनमा काम गरेर मन पराउँदैन थिए होइन।
हो नि, हो नि,
मलाई एकजना मान्छेले बाटोमा भन्यो कि उनको बुवाले चाहिँ नि पहिला पहिला त्यो हेर्दाखेरि बुवाले नै मन नपराएको, पराउनु भएको थिएन भनेर चाहिँ एकजनालाई अस्ति मात्रै भन्यो। अब त्यसो त्यो बेलामा होइन, जबकि ऊ मेरो भइसकेको छ, उनलाई त के मतलबै थिएन नि त होइन, तैपनि उहाँले भन्नुभएछ।
त्यही त।
मैले त भन्ने कहिले पनि।
म्यागजिनमा मेरो फोटो निस्किएर छ, अनि त्यो फोटो च्यातिदिएर मन नपऱ्यो बुवाले,
ए, त्यति बेला है यति धेरै माया गर्ने।
खत्तम भयो, बिग्री बदमास भयो भन्ने नि त्यतिखेर त
त्यही हो, यो कलाकारिता क्षेत्रलाई राम्रो उसले हेर्ने थिएनन् मान्छेहरूले, त्यही नजरले भएर यति धेरै माया गर्ने, यति धेरै साथ सपोर्ट गर्ने श्रीमान हुनुहुन्छ है।
नजरले नहेर्ने। जे होस् उहाँले साथ सपोर्ट चाहिँ गर्नुभएको छ।
यहाँहरूको सुन्नेको लभ म्यारिज पनि हो, एरेन्ज म्यारिज पनि मिक्सै हो।
होइन, एरेन्ज नै हो त, 13 वर्षले कसले लभ गर्छ,
भिनाजुले मलाई त्यस्तै भन्नुभएको थियो।
त्यस्तो त होइन हो र। देखा चाहिँ हो पहिला पहिला, अब कुरा गर्दाखेरि त्यसलाई दिन्छु भन्दाखेरि नाइ पनि भन्न मैले, अब सानै थिएँ होइन, अब त्यही हो।
यो विवाह पछिको जीवन होइन चलिरहँदाखेरि छोराछोरी पनि भइसकेको छ, अहिले त नाति नातिना मजाले खेलाएर बस्ने बेला पनि भइसकेको छ होइन।
हो नि,
तिनजना हुनुहुन्छ छोरापट्टिबाट, दुईटा नातिनीहरू।
दुईवटा दुईवटा नातिनी नातिनी दुईवटा छोरी दुईवटा छन्, दुईवटा छोरीबाट पनि एउटा कान्छीको दुईवटा छोरी छोरी छ, जेठीको दुईवटा छोरै छोरा छन्।
यति धेरै सन्तानले डाँडा काँडा ढाकुन् भनेर पहिला पहिला त आशीर्वाद दिनुहुन्थ्यो, यति छोराछोरीकोबाट पनि नाति नातिना भइसकेका छन् होइन। भिनाजु, अब यो नाति नातिना भइरहँदाखेरि समय घरमा काट्न पनि त एक हिसाबले सजिलै हुन्छ नि अहिले त।
एकदम सजिलो। बच्चासँग बच्चा भने भगवानको रूप हो। भगवान्ले भन्नुभएछ ममै वांशु जीवलोके जीवभूतो सनातन मनसष्ठानी इन्द्रियाणी प्रकृतिस्थानी कर्षति भन्ने अनुसार भगवानको अंश 5 वर्ष उनीहरू भगवानको अंश, भगवानसँग खेल्न रमाइलो हुन्छ।
समग्रमा बच्चाहरू भएपछि दिन काट्न रमाइलो।
रमाइलो।
अब दिदी सुटिङमा जानुहुन्छ, अब यो अवस्था त जटिल छ, तर पनि तपाईँको कलाकार भइसकेपछि काम गर्नै पर्यो, जानुहुन्छ, कहिलेकाहीँ ढिलो चाँडो होला, त्यो आफ्नो ठाउँमा छ होइन।
अलिकति चिन्ता नै हुन्छ होला है हजुरलाई, अलिकति किन ढिलो भयो त्यस्तो हुन्छ नि?
होइन, ढिलो भयो भने त अहिलेको जमानामा त मोबाइल छ, पहिला पनि चाहिँ अब टाइममै आउने गरेको थियो। अहिले अलिकति कहिलेकाहीँ अबेला हुन्छ, मोबाइलमा गऱ्यो कहाँ छौ भनेर सोध्यो, यहाँ छौ भनेपछि त के चिन्ता हुनु, यो कुराकानी भइहाल्छ।
कुराकानी भइहाल्छ।
अहिलेको लागि त्यो समस्या छैन।
दिजूले पनि कहिलेकाहीँ चाहिँ लाग्छ कि लाग्दैन अब मैले अलिकति यो म्यानेज गरेर समयमा घर आए चाहिँ नि छोराहरूलाई होइन आफ्नो श्रीमानलाई चाहिँ अलिकति शान्त पनि होला एक हिसाबले, अब ढिलो भने त कहिलेकाहीँ भइहाल्छ सुटिङको बेलामा, यो कुरालाई चाहिँ अलिकति हजुरले नि सोच्नु भएको छ कि छैन?
यस्तो बरु बिहान जति चाँडै जान पनि त एकजना त सुटिङमा 6 बजे 7 बजे हिँडिसक्नुपर्छ। तर बेलुका चाहिँ अलिकति चाँडो आउन पाएको अरूभन्दा पनि छोरालाई बुढालाई भन्दा सहज हुन्छ भन्दा पनि आफैलाई सहज, किन म आफूलाई रोग छ। अनि 10 थरीको अब जस्तो प्रेसर छ, थाइरोइड के अरे कोलेस्ट्रोल छ, ग्यास्ट्रिक छ, यिनीहरूको औषधि खानुपर्छ ट्याममा। अनि ट्याममा नसुते निन्द्रा पनि लाग्दैन। अब उमेर पनि त्यस्तै त्यस्तै भयो। अनि 7-8 बजेपछि चाहिँ अलिकता दिक्क लाग्न थाल्छ, अलिक चाँडै आउन पाए हुन्थ्यो जस्तो लाग्छ घरमा।
भिनाजु, त्यति बेलाको समयमा जुन बेला यहाँहरूको विवाह भयो, दिदीको कलाकारिता क्षेत्र सक्रिय थियो होइन, धेरै वर्ष अगाडिको कुरा यो, अब खासै मान्छेहरू एजुकेटेड पनि थिएनन् त्यो समयमा, तर हजुरले हुन्छ नि अब यति धेरै साथ सपोर्ट गर्छु म, कलाकारिता क्षेत्रमा गर्नुपर्छ भनेर मलाई जहाँसम्म लाग्छ प्रेरणा दिने हौसला दिने तपाईँ नै हो उहाँलाई। कसरी त्यो सोचाइ कसरी आयो हजुरलाई चाहिँ त्यति बेला?
होइन, मलाई प्रत्येक प्राणी जन्मेपछि मान्छे, हामी मान्छे अरू पशु त अलिक स्वतन्त्र हुनुपर्छ, हामी त स्वतन्त्र प्राणी हो, सबैलाई स्वतन्त्रता चाहिन्छ। उनले चाहेको चिजमा मैले बाधा हाल्नु हुँदैन, म सकभर सहयोग गर्नुपर्छ भन्ने मेरो भावना हो। प्रत्येक प्राणी स्वतन्त्र हुन्छ, उसले उसको स्वतन्त्रतामा बाधा अडचन गर्नु भने त्यो चाहिँ नि अपराध हो। त्यसमा त्यो मैले चाहिँ नि सहज रूपमा स्वीकार गरेको हो।
त्यति बेला यस्तो नगर, आफ्नो श्रीमतीलाई यस्तो गर्नुहुन्न भन्ने कति भन्ने पनि थियो होला नि हजुरलाई?
भन्ने अफिसमा पनि एक दुईजनाले दुई चारजनाले नै भन्थे, पछाडि कुरा काट्थे, तिमीहरू कुरा काटिराख, आफ्नो पेसा हो, तँ गर्न सक्छस् त्यो मैले भन्ने मान्छेलाई सोध्थेँ, तँ त्यो कलाकारिता गर्न सक्छस्, गएर एकपल्ट क्यामेरा अगाडि उभि त भन्थे। त्यो भनेपछि ऊ मुख चुपचाप हुन्थ्यो कि एकपल्ट क्यामेरा अगाडि उभिन, अनि तैँले देख्छस् कि कसरी तैँले गरेका छस्, गर्न सक्छस् सक्दैन। उसले गरेको छ, आफ्नो क्षेत्र हो, गरिरहेछ, उसको क्षेत्रमा जान दिनुपर्छ भन्ने मेरो सोचाइ हो, भन्थे पनि त्यही। त्यो अस्ति उहाँ उनको बुवाले चाहिँ भनेको कुरामा पनि म ती भन्ने मान्छेलाई म यही कुरा भने,
ए, यति भनेपछि मुख बन्द भइहाल्छ।
मुखबन्द, मुखबन्द, कसैको स्वतन्त्रतामा धक्का दिने मेरो अधिकार छैन, त्यति हो।
त्यही त नि। दिदीले खेल्नु भएको सिरियल नै हेर्नु भएको छ होला पक्कै पनि, फिल्म हेर्नु भएको छ होला।
फिल्म पनि हेरेको छ, सिरियल पनि हेरेको छ घरमा। अब पहिला त अब यो मोबाइल सोबाइल नहुँदा त हेर्ने नै त्यही सिरियलहरू हो, हेरेको छ मैले, प्रशस्तै हेरेको छ।
हजुर।
फुर्सद हुँदा है, म त जागिरे थिएँ, जागिर हुँदाखेरि कहिले 8 बजे आउने, कहिले उसले हेरेको सिरियल गइसकेको हुन्थ्यो, खेलेको सिरियल, तर भएको बेलामा मैले राम्रोसँग
जस्तो अब हिजो आजका कुरा त मैले सोध्नै पर्दैन, हेर्नुभयो भनेर हेर्नु नै भएको छ।
हेरेको छु।
त्यो सिरियलसँग यहाँहरूको दुईजनाको कुनै एउटा मेमोरी त्यस्तो जोडेको छ यो सिरियलसँग सम्बन्धित केही कुरा त्यस्तो
खोइ त्यस्तो त मलाई लाग्दैन, मलाई तिनीहरूसँग के मेमोरी केही छैन, त्यो उसले खेल्या हो, उसको उसमा छ, त्यति मेमोरी छैन।
छैन? परिवारसँग रहँदा नि दिन्छु, जस्तो भिनाजु अब छोरा सबैजनाले तपाईँले खेल्नुभएको त्यो सिरियल हेर्दाखेरि सँगै बस्दाखेरि कस्तो महसुस हुने रहेछ, कस्तो लाग्थ्यो हजुरलाई?
अब सबै त राम्रै लाग्थ्यो, कुनै कुनै चाहिँ हुन्छ नि अब जस्तो सन्तोष दाईसँग बेडसिन गर्नु पर्थ्यो क्या। अनि अब त्यस्तो त्यस्तो आयो भने चाहिँ अब बुढासँगै छोरासँगै बसेर हेर्दा अहिले तिनीहरूको मुख हेर्छु कि म कस्तो कस्तो आफैलाई अप्ठ्यारो अप्ठ्यारो लाग्ने त्यो होइन, त्यस्तो हुँदैन।
त्यो बेलामा बरु उहाँहरूले सहजै हेर्नुहुन्थ्यो होला, तर तपाईँलाई अलिकति अप्ठ्यारो।
मलाई अलि अप्ठ्यारो लाग्थ्यो। अब जस्तो तपाईँहरू पछाडि बस्नु भएको छ, मलाई सोध्नु भएको छ, हो क्यामेरा भाइ क्यामेरा लिएर बस्नु भएको छ, अब यहाँ त इन्टरभ्यू लिन तपाईँहरू आउनु भएको छ त 2-3 जना हुनुहुन्छ भनेदेखि सुटिङमा त ठुलो फिचर फिल्ममा हुन्छन् 40-50 जना।
अब सिरियलमै हुन्छन् 10-15 जना, 10-15 जना भन्दा पनि अझ बढी भए हुन्। त्यस्तो सबैजना बसेका छन्, हेरेका छन्, अब हाम्रो सुट भइराखेको छ, त्यहाँ हुने त केही होइन, तैपनि मान्छेले कुरा काट्ने भन्ने, त्यहाँ चाहिँ देख्दाखेरि त दुईजना मात्र देखिन्छ नि त।
हो। सुरु सुरुमा विवाह हुँदाखेरि होइन, जस्तो किनभने त्यति बेलाकै पललाई मैले ताजा बनाउन चाहेँ। विवाह भएको बेलामा अब सोच्नु भएको थियो भिनाजुले यति धेरै साथ सपोर्ट आजको दिनसम्म दिनुहुन्छ कलाकारितालाई लिएर चाहिँ है, यो क्षेत्रलाई लिएर चाहिँ यति धेरै हौसला साथ सपोर्ट हुन्छ भिनाजुबाट भन्ने हजुरले मनमा लिनुभएको थियो त्यस्ता कुराहरू?
त्यतिखेर फिल्म खेल्छु भन्ने नै थिएन एउटा कुरो त है। म वीर हस्पिटल नर्सिङ क्याम्पसमा जागिर खान्थेँ म पनि, अनि त्यहाँ जागिर खान्थेँ म, अनि जागिर खान्थेँ, थाई जागिर थियो मेरो।
कलाकारिता अगाडि त तपाईँ जागिरै गर्नुहुन्थ्यो।
अनि त्यहाँ कस्तो भने नर्सको जस्तै ड्युटी गर्नुपर्ने, नाइट मर्निङ इभिनिङ सबै गर्नुपर्ने। अनि अब घरमा बच्चा बच्ची छोडेर सधैँ नाइट, एक हप्ता नाइट, एक हप्ता मर्निङ, एक हप्ता इभिनिङ। अनि मलाई झ्याउ लाग्यो। अनि त्यहाँ पत्रिकामा देखेँ कलाकार चाहिन्छ भनेर। अनि मलाई रहर चाहिँ थियो क्या, कलाकार बन्ने रहर चाहिँ थियो। अनि गएँ, तर मलाई सुरुदेखि नै उहाँले बरु मेरो छोरीहरू थिए 7-8 वर्षका भइसकेका थिए, तिनीहरूले चाहिँ नजा भने जस्तो गर्थे, तर श्रीमानले चाहिँ कहिले पनि नजा भनेर भन्नु भएन।
आजको दिनसम्म भन्नुभएन।
अह
बरु बच्चाहरूले चाहिँ सकभर नगए हुन्थ्यो जस्तो गर्थे।
अँ नगए हुन्थ्यो, मम्मी जानु पर्दैन, भाइ बिरामी भएको छ भने थियो, अहिले आएको छोरो। अनि कहिले के भने कहिले कति राति आइसिन्छ क्या मम्मी भन्ने त्यस्तो गर्थेँ, नजा भने जस्तो गर्थेँ, जानु पर्दैन भन्थे। तर उहाँबाट चाहिँ थिएन त्यस्तो,
थोरै रमाइलो कुरा गरौँ न होइन। अब जस्तो पारिवारिक कुराकानी गर्नुपर्दा एकअर्कामा सबै कुरा मिल्छ भन्ने पनि हुँदैन, अपोजिट त पक्कै हुन्छ होइन।
हुँदैन,
मलाई जहाँसम्म लाग्छ दिदी र भिनाजुमा अलिकति रिस कडा त दिदीकै होला।
मेरै छ।
हो।
हो, रिस कडा मेरै छ, रिसाएपछि म जथाभावी, तर उहाँ बोल्नुहुन्न, उहाँको बोल्ने बानी नै छैन भने, होइन, रिसाए पनि बोल्ने बानी छैन, त्यहाँबाट फुत्त निस्केर हिँडिहाल्नुहुन्छ।
ए जति रिसायो नि।
अनि एक्लै कति करार भन्नु।
कति सजिलो बानी रहेछ।
उहाँ चाहिँ मैले अब उहाँलाई चित्त बुझेन, म कराउन थालेँ भने फुत्त निस्केर हिँड्नुहुन्छ एकतिर के, अनि एक्लै कराएर बस्ने कुरो नै भएन। अनि फेरि उहाँको चाहिँ एक्लै बस्ने बानी छ कि धेरै जसो चाहिँ
साइलेन्टमा।
साइलेन्टमा पत्रिका पढ्ने, अनि त्यस्तो किताबहरू पढ्ने, त्यो ट्यापहरू हेर्ने, मोबाइल हेर्ने, समाचार न्युजहरू हेर्ने, अनि त्यस्तो उहाँ कहाँ हो भनेर खोजेर हिँड्नुपर्छ, बोल्ने हो नि होइन। अनि त्यस्तो। अनि फेरि सँगै बस्दाखेरि पनि मैले 100वटा कुरा बोलेँ भने उहाँले 5वटा बोल्नु नि मुस्किल हुन्छ क्या। अनि मैले को भित्तासँग बोले हो भनेर कराउँछु अझ। अनि त्यस्तो
भनेपछि भिनाजु खासै त्यति धेरै रिसाइहाल्ने र कडा छैन भनौँ रिस।
अब रिसाइहाल्ने, रिस भनेको सबैको शत्रु हो है। अब रिसले गर्दाखेरि कस्तो कस्तो चिज खराब हुन्छ भन्ने एउटा सानो कथा भनौँ है।
भन्नुहोस्।
औरङ्गजेब यहाँ इन्डियामा आएछ, सबै जितेछ। त्यहाँ एउटा महात्मा रहेछन्। त्यो महात्मालाई चाहिँ नि उसले चाहिँ नि त्यसलाई भेटेर त्यसलाई आफ्नै देश लिएर जान्छु भनेर त्यहाँ पुगेछ त्यो। अनि त्यसले भनेछ तँलाई म लिन आएको, हिँड मेरो देशमा भनेर भन्दाखेरि म जान्न, त के गर्छ भन्दा म यसो गर्छु भनेर बन्दुक तेर्स्याएछ होइन। ए तर त्यो शत्रु नै तँसँग सबभन्दा ठुलो शत्रु तैँसँग रहेछ, के गर्नु तैँलाई तँ जस्तासँग गएर भन्नुभन्दा के शत्रु, तेरो रिस, रिस नगर त सबै चिज ठिक हुन्छ। त्यो रिस चाहिँ नि शत्रु हो, आफ्नै शत्रु हो। रिसले कसलाई खान्छ त? आफैलाई खान्छ, अरूलाई कसैलाई खान्न। रिसाउनुहोस् तपाईँ आफैलाई, एकपल्ट रिसाउँदाखेरि 10वटा सेल ड्यामेज हुन्छ हाम्रो। त्यो सेल ड्यामेज हुनु भनेको हाम्रो शरीर चाहिँ नि मा चाहिँ नि आघात पर्नु हो। त्यसमा रिसाउनु सकभर हुँदैन, रिस गर्नु सकभर हुन्न, त्यो नै सबभन्दा राम्रो हुन्छ। त्यो भनेपछि त्यो औरङ्गजेबले चाहिँ त्यसलाई त्यो जोगीलाई गोडा ढोगेर अनि आफ्नो देश फर्केको थियो अरे के। ए मैले कहीँ अहिलेसम्म यत्रो लडाइँ गरेँ, यत्रो जितेँ, तब अहिलेसम्म मलाई थाहा थिएन मेरो शत्रु रिस छ भनेर, अब मैले छोडेँ भनेर चाहिँ नि इन्डियामा जे लडाइँ गरेर जित्न आएको, इन्डिया छोडेर गयो उतै आफ्नो देश। त्यस्तो रिस भनेको त्यो हो।
कस्तो राम्रो कुरा गर्नुभयो। ओके, भिनाजुले सहयोग साथ सपोर्ट त छँदैछ कलाकारितामा, तर त्यो बाहेक पनि सधैँभरि राम्रो लाग्ने बानी चाहिँ के छ भिनाजुको? हुन्छ नि एउटा यो चाहिँ ठिक छ एकदमै भन्ने सधैँभरि
उहाँको सबैभन्दा राम्रो बानी खानामा कचकच गर्नुहुन्न, जे छ नुन लाग्यो भने ठिकै छ, नलाग्यो भने ठिकै छ, मिठो भयो भने ठिकै छ, आज भगवान्ले मलाई यस्तै ज्वरो आएछन् भन्ने सन्तोषले खाने सबैभन्दा राम्रो भयो भने उहाँलाई खाना खुवाउनु असाध्यै सजिलो छ।
जे छ। चर्को भयो। ए।
मलाई गाह्रो छ, मलाई हरेक चिजबाट गाह्रो छ, मलाई खाना खुवाउनु गाह्रो छ, मलाई रिस पनि धेरै उठ्छ।
अब रिस र गाह्रो बानी त भनिहाल्नु भयो, तर भिनाजुले भनिदिनु न उहाँको राम्रो चाहिँ के छ होला, राम्रो के लाग्छ हजुरलाई?
मैले राम्रो नभएको भए यत्रो 48 वर्ष चल्थ्यो होला। मैले राम्रो नमानेको भए यत्रो 48 वर्ष चल्थ्यो होला फेरि यो मेल डोमिनेटेड सोसाइटीमा। त्यस हुनाले मलाई त्यो सबै चिज एउटा रिस बाहेक सबै चिज राम्रो लाग्छ।
एउटा त रहेछ नराम्रो लाग्ने होइन, रिस चाहिँ अलिकति कडा।
होइन, रिस गर्नु, रिसले के हुन्छ भनेदेखि दिमागमा ड्यामेज गर्छ, दिमागका सेल ड्यामेज हुन्छ, दिमागको सेल ड्यामेज गर्छ।
उहाँले त्यसै भनेर मलाई सम्झाउने हो कि, तर मलाई रिस उठिहाल्छ।
त्यसले गर्दाखेरि 10 किसिमको रोग लाग्छन्, 10 किसिमको रोग लाग्छन्।
हजुरलाई चित्त नबुझ्ने।
रिसैले रोग निम्त्याउने हो। रिस कहाँबाट उठ्छ? यहाँबाट उठ्छ। त्यो गर्दाखेरि यहाँ नै ड्यामेज हुन्छ। त्यसमा रिस गर्नु हुँदैन। रिस र अर्काको आरिस यिनीहरू चाहिँ गर्नु भनेको चाहिँ नि आफैलाई हानि गर्नु हो।
भिनाजुले फन्नी हँसाउने त्यस्तो गर्नुहुन्छ? अलिकति फन्नी टाइपको हुनुहुन्छ कि नै? छैन।
हँसाउने भन्ने टाइपको कुरा गर्ने, जिस्किने त्यो त उहाँको स्वभावै छैन, एकदम रियल।
दिदीले चाहिँ त्यस्तो छ भिनाजु, त्यो हँसाउने अलिक कहिलेकाहीँ रमाइलो गर्ने फन्नी त्यस्तो गर्नुहुन्छ?
त्यो नगरे त कलाकारिता चल्दैन, होइन र?
एन्सर कडै आयो। नाति नातिना पनि हुनुहुन्छ होइन? नाति नातिनाबाट चाहिँ अब हुन्छ नि अझ पनि भए हुन्थ्यो छोरा बुहारीबाट भन्ने छ कि अब चाहिँ
छोरा बुहारीबाट भयो हुन्थ्यो, अब एउटा नाति चाहिन्छ नि त,
घर धान्न पर्यो।
घर धान्न पर्यो, दुईवटा छोरी छन्, अब एउटा नाति चाहिँ चाहिन्छ भन्नेमा छु म चाहिँ।
भिनाजुको पनि त्यही हो सहमति दिदीको सँगै, दिदीकै कुरा?
एउटा के छ भनेदेखि तपाईँ त्यो यसको बारेमा म फेरि ऊ भन्छु, एउटा ऊ भन्छु, मर्ने काल भयो वचन पनि रह्यो, यस्तो हुँदामा पनि छोरा छैन भने कुतर्क गरला को गर्छ यो भोग भनी।
छोटो भाइ
बाबा श्री हरिनाम सम्झनुहोस् भन्ने छोरा भए गर्ला कार्यक्रिया पछाडि उसले आफू मरि गई गए। यो चिज चाहिँ को लागि चाहिँ चाहिन्छ। अब छोरी अर्को गोत्रमा गइसकेका हुन्छ, गोत्र त अर्को भइसक्छ नि त, कन्यादान दिएकै दिन गोत्र चेन्ज हुन्छ। अब उनले क्रिया गर्ने भने गरेका छन्, गोत्रमा नगएको कुमारी छोरीहरूले क्रिया गरेका छन्, तैपनि अब हाम्रो चाहिँ हिन्दू संस्कार अनुसार चाहिँ के भनेदेखि छोराले क्रिया गर्नुपर्छ। तर क्रिया भन्ने त नथिङ एल्स होइन। मान्छेलाई जन्मिने मर्ने बित्तिकै ऊ चाहिँ नि शरीरम यदवाप्नोति यच्चा उत्क्रामति स्वर गृहत्वयि तानि संयाति वायुर्गन्धा निवासयत भनेको छ। मान्छे जब मर्छ त्यति बेला अर्को शरीर धारणा गरिसक्छ उसले तुरन्त 2 मिनटभित्रमा। भनेदेखि यो हामीले चाहिँ पिण्ड दिने, यो क्रिया गर्ने कसलाई गरे भनेर कृष्णजीले चाहिँ अर्जुनलाई सोधेको छ। यो कसलाई पिण्ड दिने कुरा गर्छ, पिण्ड भने हुँदैन भनेको छ। तर हाम्रो चाहिँ के छ भने हाम्रो संस्कार छ, हाम्रो चाहिँ नि यो समाज छ, यसले चाहिँ नि के भन्छ पिण्डको कुरा गर्छ, यो गर्छ, मरेर गयो त्यसको वास्तवमा कुतर्क गर्ला को गर्छ यो भोग भन्ने चाहिँ हुन्छ है।
समाज छ,
हामी मरेर गयौँ र हाम्रो सम्पत्ति छ, अब छोरीहरू छन् भनेदेखि कुन चाहिँले लिने या चाहिँ नि हकवाला या भतिजाहरूवाला उसले लिने आदि इत्यादि समस्या त हुन्छ नि। छोरा भयो भने उसको छोरा छन् आदि आफैले गर्छ भन्ने हुन्छ। त्यस हुनाले त्यसको लागि चाहिँ चाहिने हो।
एउटा छोरा चाहिन्छ।
छिटै पुरा होस् यो पनि होइन, हामी शुभकामना दिन्छौँ यहाँहरू सबै परिवारलाई।
हजुर।
अब दिजुको अहिले पनि सुटिङतिर पनि व्यस्तै हुनुहुन्छ होइन, तर यो पछिल्लो समयमा अब अलिकति यो कोरोनाको टाइमले गर्दाखेरि अलिकति सचेत भएर हिँड्ने अवस्था छ। केही नयाँ विशेष केही आउने योजना केही छ त्यस्तो दिदीको चाहिँ सिरियल भनौँ मुभी भनौँ केही नयाँ विशेष
मुभी त अहिले खास कुरा कसैले पनि गरेको छैन, केही पनि भएको छैन।
सर्टहरू नै?
मलाई प्रियङ्काले भनेको थियो, प्रियङ्काले फिल्म बनाउँदै थिइन्, प्रियङ्काले भनेको थियो, प्रियङ्का कार्की पहिला पनि सर्ट मुभी बनाएको थियो, अहिले चाहिँ ठुलै मुभी बनाउने हो कि भनेर चाहिँ दिदी हजुरलाई चाहिँ उ गरेको छु भनेको थियो।
प्रियङ्का कार्की? ए
हाम्रो के महिनाको 19 गते यो नारायण थानको के होटल छ नि, हो त्यहाँ सबै सुटिङ त्यही होटलमा गर्ने, कुन के होटल थियो त्यो?
ए त्यो के रिसोर्ट हो त्यो भिलेज कटेज।
कटेज भिलेज कटेज कि कटेज भिलेज, त्यहाँ चाहिँ सुटिङ गर्ने दिदी 19 गते एउटा सुरु गर्ने भनेको थियो। अब यही कोभिड सोभिड के केले गर्दा प्रियङ्का पनि फेरि प्रेग्नेन्ट नै भयो फेरि, अनि त्यही भएर पनि अब 6-7 महिनापछि गर्ने भनेको छ। अरूले मलाई कुरा गरेको छैन अहिलेसम्म। अनि सिरियलहरू र भिडियोहरू चाहिँ छ बाबु। अब सिरियल मैले यो नगरी हुन्न भन्ने छ शिवहरीको, कान्छी छ आशाको। अनि अब यो टिका सानोले पनि गर्दैछिन्। अब टिका सानोले चाहिँ शनिबार गर्ने भनेको थियो, कहाँ गर्ने हो अब त्यही दिन फेरि त्यहाँ अवार्ड बाँड्नुपर्छ भनेको छ, के हो पनि। 2-3 वटा सिरियल छ। अझ बुहारीमा गर्ने, सासु बुहारीमा गर्नु भनेर मलाई धुमधाम गरेको थियो, मैले गरिनँ, कति गर्नु कति भ्याउनु, अनि म गर्दिनँ बाबु, यो सक्दिनँ, मेरो जिउले सक्दैन अब भनेर भने।
हो नि, हो नि।
3वटा सिरियल अनि बिचबिचमा भिडियोहरू छ, यत्तिकै छ।
भिनाजुले कहिलेकाहीँ दिदीसँग कुरा गर्नुहुन्छ कि हुँदैन? अब जति गर्नु छ गर्नु भएको छ, कलाकारितामा आफूले सक्दो गर्नु भएको छ, तर पनि अब बिस्तारै रेस्ट गर, अलिक कम्ती कम्ती गर भन्ने खालको चाहिँ हजुरले कुरा राख्नुहुन्छ कि हुँदैन कहिले?
मैले त्यो कहिले पनि हस्तक्षेप गर्दैन, किनभने she is already matured man हगि, उसलाई आफैलाई थाहा हुन्छ। तिम्रो विचार गर, तिमीलाई आराम चाहिन्छ भने आराम गर, नपुग्ने छैन, किनभने महिनाको 45,000 पेन्सन मेरो नै आउँछ होइन, भनेपछि हामीलाई नपुग्ने भन्ने केही छैन। रमाइलोको लागि गर्ने हो, तिम्रो इच्छा अनुसार गर, मैले भने त्यति हो।
अझसम्म पनि स्वतन्त्रता कुनै रोकटोक छैन।
छैन छैन
ओके, अब लगभग अन्तिम अन्तिम चरणमा छौँ होइन। जस्तो भिनाजुले एउटा प्रश्न गर्न चाहिहालेँ, दिदी अलिकति अब सबै खालको एक्टिङ गर्नुभएको छ उहाँले, सिरियस, रोना धोना, कमेडी, कलाकारिता भएपछि अलिकति पोख्त हुनुपर्छ हरेक कुरामा होइन, त्यो दिदीमा छ, त्यो भएर नै आज यो स्थानमा हुनुहुन्छ, एउटा इतिहासै हो होइन। कहिलेकाहीँ घरमा अब अलिकति रमाइलो किस्सा सुनाइदिनु न, दिदीले केही बदमासी गरेको, कुनै कुराले हजुरलाई एकदमै धेरै हाँस उठेको एउटा मुमेन्ट हुन्छ नि, त्यस्तो केही छ दिदीबाट? मलाई जहाँसम्म लाग्छ हुनसक्छ।
खो हुन होला कतिवटा, सँगै बसेपछि हजारौँवटा होला, तर मलाई त्यस्तो याद छैन।
सम्झिने यादै दिदीलाई याद छ त्यस्तो कुनै?
मलाई अब त्यो भागवतमा पढेको सबै चिज याद हुन्छ, तर यी खतरा खुत्रो कुरा याद हुन्न।
त्यस्तो इन्ट्रेस्टै दिनुहुन्न क्या अरू कुरामा उहाँले।
किताबको सोध्यो भने चाहिँ फ्याट फ्याट भन्नुहुन्छ होला। जस यस्तोमा चाहिँ खासै वास्ता गर्नुहुन्न।
म यो उसमा छैन, किनभने अब भन्नुहोस् न उमेर पनि जातस्य ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च तस्मात् अपरिहार्थाय न तुम सोचितुमर्हसि भन्ने चाहिँ गीताको भनाइ जस्तो, जन्मेपछि मर्नुपर्छ, अब त टाइम भयो होइन, त्यसलाई एक्सेप्ट गर्नेतिर मात्रै लागिन्छ अब त, त्यही जस्तो लाग्छ मलाई त।
भनेपछि बेसी चाहिँ अलिकति पढ्नुहुन्छ।
के पढ्नु उहाँलाई त्यो यताउति रमाइलो गर्नु, कसैले चाहिँ अब अलिकति हल्ला खल्ला गरेर रमाइलो गरे, हाँस्न थाले, क्यासेट स्यासेट बजाए अथवा उ गऱ्यो भने उहाँ उठेर अन्त्य जानुहुन्छ फेरि।
हो, ए चुप लाग्ने यति।
चुप लाग्ने भयो।
भनेपछि अलिकति भिनाजु त ओभरअल भन्नुपर्दा घरमा चाहिँ कहिले पनि नबाज्ने, झगडै नगर्ने, एकअर्कालाई बोली नफर्काउने, एकदम कुल, आनन्द, साइलेन्ट स्वभावको,
ऊ जस्तो क्या जोगीहरू हुन्छ नि, तपस्या गरेर बस्ने मान्छेहरू जस्तो क्या, ध्यान गरेर बस्ने अहिले।
ध्यान गरेर बसे जस्तो साइलेन्ट, त्यो राम्रो स्वभाव, एकदम घरमा शान्ति पनि हुन्छ, एकअर्कामा कहिले पनि जवाब फर्काउनु हुन्न नि त होइन, एउटा आगो भए अर्को पानी हुनुपर्छ, त्यो भएको भएर हुन्छ। एकदम खुसी लाग्यो हजुरहरूसँग कुराकानी गर्न पायौँ, जोड्यौँ होइन, एउटा सदाबहार भिडियो पनि बनाउन पायौँ, एकदमै आभार छौँ हामी। भिनाजु अन्तिममा के भन्न चाहनुहुन्छ?
धन्यवाद, तपाईँ आएर चाहिँ हामीलाई यति उ गरिदिनु भयो, मिडियामा ल्याउने पनि उ गर्नुभयो र चाहिँ नि आफ्नो कुरालाई कहीँ धेरै मान्छेको समक्ष राख्नलाई चाहिँ मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
हुन्छ दिदी, के छ अन्तिममा?
मेरो त खास केही छैन बाबु, मेरो दर्शक महानुभावहरूले मन पराइदिनुहोस्, आफूलाई त त्यही छ। अब खेल्ने हो, खेलिन्छ। अनि अब यसमा चाहिँ पहिला जति माया गर्नुभएको थियो त्यति नै माया गरिदिनुहोस्, मन पराइदिनुहोस्, नराम्रो केही गरे जस्तो लाग्दैन, नरिसाइदिनुहोस्, दसैँ राम्रोसँग मान्नुहोस्, धेरै भिडभाड नगरिकन मान्नुहोस्, यही नै हो।
हस्, हजुरहरू दुवैजनालाई धन्यवाद।
हस्, मेरो भनाइ धेरै धेरै धन्यवाद बाबु।
नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।